टन्नै फल्यो है एभोकाडो। हाम्रो होइन नि फेरि, अर्काको हो। यो के हो त? काँक्रो को कसको गाउँतिर फल्यो? खुर्सानी लभरहरू कमेन्ट गरौँ है, खुर्सानी कतिको मनपर्छ। यो सुन्तला यहाँ फल्ला कि नफल्ला ल भन्नुहोस्। जस्तै काँक्रोको झ्याङ मात्रै फले फले छैन है, के हो? चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोस्। यो के हो थाहा छ कसैलाई? ल थाहा छ भने कमेन्ट गरौँ। अनि हेलो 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 सबैजनालाई, के छ साथीहरू? सबैजना सन्चै आराम हुनुहुन्छ? स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। अहिले चाहिँ सन्ध्याकालीन अभिवादन गर्न चाहेँ मैले। लगभग लगभग साँझ पर्न थालिसक्यो। अनि अवस्था यस्तो छ है आकाशको, पानी पर्छ होला। यो त हाम्रो गाउँ भइहाल्यो, देखि नै सक्नुभयो होइन। म चाहिँ हिँडिरहेको छु रोडा, म जाँदैछु पँधेरातिर। पँधेरातिरबाट हाम्रो गाउँ कस्तो देखिन्छ हजुरहरूलाई देखाउनको लागि म यो भिडियो बनाउँदैछु है। अनि कस्तो चल्दैछ त बर्खा, पानी कतिको परिरहेछ, सबैजनालाई कमेन्ट गरेर नबिर्सनु होला। अनि यता चाहिँ सबै सन्ध्याकालीन काममा व्यस्त नै सबैजना, बाख्रालाई के खुवाउँदैछन् सबैजनाले। ठिक छ, अब बाख्रा पालेपछि खुवाउनै पऱ्यो होइन, कि कसो हो भनमै भनौँ। अनि मेरो अघिल्लो भिडियोलाई मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अझै पनि एउटा कुरो देखाउनेवाला छु है म है, एकैछिन एकैछिन, अब रेडी हुनुहोस् है। 1 2 3। ल हेर्नुहोस् यो रुखमा के छ हेर्नुहोस् है, ट्याङ ट्याडा। ल हेर्नुहोस् एभोकाडो टन्नै फल्यो है एभोकाडो। हाम्रो होइन नि फेरि, अर्काको हो। कतिजनालाई एभोकाडो मनपर्छ कमेन्ट गर्नुहोस् है। कस्तो खतरा फल्यो ल हेर्नुहोस् त, रुखैभरि मेस्सै फल्यो है, मेस्सै फल्यो गाइज। एभोकाडो लभरहरू कमेन्ट गरौँ है, अरू भने त्यस्तै हो। अनि के छ त, के छ भन्ने कि ओके छ भन्ने हो, मिलाएर बुझ्नु होला होइन। अब चाहिँ अझै अर्को चिज देखाउनेवाला छु, यो के हो चिन्नुहुन्छ कि नै कमेन्ट गर्नुहोस् है त। ल यो के हो कतिलाई थाहा, चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोस्। यसको फल यस्तो हुँदो रहेछ ल, मस्तै फुल्यो रहेछ गाइज। ल चिन्ने जतिले ट्याङ ट्याङ कमेन्ट ठोकिहालौँ। अब चाहिँ म लगभग पँधेरा आइसकेँ होइन, यो चाहिँ हाम्रो पँधेरा हो। म यो पँधेरा माथिबाट हाम्रो गाउँ कस्तो देखिन्छ हजुरहरूलाई देखाउने छु है त। ल रेडी हुनुहोस् है त, 1 2 3। फाइनल्ली म छु पँधेरा माथि। अनि मेरो पछाडि देख्न सक्नुहुन्छ हाम्रो गाउँ। हाम्रो गाउँ कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गरेर नबिर्सनु होला। अनि घरहरू चाहिँ यता मात्रै होइन, यता पनि छ है घरहरू। अझै अलि माथि त यो यहाँ माथि पनि छ, यो चाहिँ अब देखिँदैन। गाउँघरतिर चाहिँ अब अर्ग्यानिक काँक्रो फल्ने सिजन हो। यहाँ चाहिँ झ्याङ मात्रै रहेछ, काँक्रो फलिसकेको रहन्छ। काँक्रो को कसको गाउँतिर फल्यो कमेन्ट गरौँ है। हाम्रो गाउँतिर नि फल्यो कसै कसै घरमा, एउटा बाजेको घर टन्नै फलेको थियो र, तर उहाँले चाहिँ बेच्न पठाइदिनु भएछ। हजुरलाई देखाउँ भन्ने इच्छा थियो, सफल हुन सकेन। ल है ल, गाउँघरतिर यस्तो पनि फल्छ होइन। यो के हो कमेन्ट गरौँ साथीहरू, मन पऱ्यो टिप्न खान मन पऱ्यो है त। यस्तो छ गाइजहरू, जस्तै काँक्रोको झ्याङ मात्रै फले फले छैन है के हो, जसकोमा पनि झ्याङ मात्रै छ त गाँठे। त्यहाँ त फले रहेछ यार काँक्रो यार, त्यहाँ काँक्रो छ है साथीहरू। ल हेर्नुहोस् यी पछाडि चाहिँ अब पब्जीको आर्मीहरू छन्, गोली हानिरहन्, आवाज आइरह होला। यो फुल पाइन्छ कि नै तपाईँकोतिर? फुल होइन, राम्रो छ है फुलबारी। फुलबारी होइन, एउटै मात्रै फुल छ गाइज। अनि म चाहिँ अब उक्लिँदैछु यस्तो बाटो है, अस्ति भर्खर बनाएको यो बाटो है, बाटो यस्तो बवाल छ।
हिँड्ने मान्छे कोही पनि छैनन्। अनि वरपर झाडी नै झाडी भइसकेछ। अब त बाटो मात्रै बनाइयो कि साथीहरू, बाटो चाहिँ बवालै छ है, फेरि ढलाइको बाटो। तर के काम यहाँ ढलाइ गर्न, यहाँ हामीले मसला मुछेको त्यस्तोमा सुन्तला रोप्दैन है। ल यहाँबाट चाहिँ हाम्रो गाउँ लगभग आधा देखिन्छ टक्क। ल हेर्न सुरु गरौँ है, हाम्रो गाउँ सुरु भयो साथीहरू। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो गाउँ हो। कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला है त। त्यति उज्यालो आएन कि, अब पानी पर्ला जस्तो भयो नि त आकाश, त्यही भएर खासै उज्यालो आएन। तर केही छैन, पानी पर्न लाग्यो नि। हाम्रो गाउँ चाहिँ टुर हान्नुहोस् न हजुरहरू होइन, के छ र मरि लैजानु भन्यो, गाउँ देखायो बस्यो होइन। ल म यहाँ छु टक्कसँगले यताबाट सुरु गर्दै हाम्रो गाउँ घुमौँ। कस्तो लाग्यो हाम्रो गाउँ कमेन्ट गर्न नबिर्सनु होला। अनि हजुरको गाउँघरतिर के कस्तो छ अवस्था, गाउँमा घरहरू कति खाली छ त्यो पनि भन्नु होला है। अब हाम्रो त घरहरू थुप्रै खाली छ क्या अरे, मान्छे एक दुईजना एक दुईजना हो, युवा जाति सबै वैदेशिक रोजगारी, घरमा बुढो बाबाआमा मात्रै त हो नि हाम्रोतिर के अरे। अब हजुरकोतिर के छ, टन्नै मान्छे हुनुहुन्छ कि सेम हाम्रोतिर जस्तै हो, कमेन्ट गरेर नबिर्सनु होला है त। अनि अरू के छ भन्दाखेरि हामी नेपालीलाई विदेशै जानुपर्ने के, के गर्ने, नेपालमा त केही गर्नै नसकेको हो कि नगरेर हो कि के हो, अट्टोपट्टो नहुने क्या, के गर्न खोज्यो नि केही नहुने, के मेसो नमिलेको के मेसो नमिलेको जस्तो हुँदो रहेछ। ठिक छ, अब हामी यहाँ विदेशै जाने त होला, अब विदेश गए पनि भ्लग चाहिँ हाल्छु मैले, तर यसरी दिनदिनै आजभोलिको जस्तो एक्टिभ चाहिँ नहुला, विकमा 15 दिनमा एउटा दुईवटा भिडियो चाहिँ हाल्ने प्रयास गर्नेछु इफ म विदेश गइहालेँ भने है त। अनि हाम्रो गाउँ कस्तो लाग्यो साथीहरू भनौँ है। अब ल यो बारीहरू चाहिँ सबैले लगभग कोदो रोपेर सकिसक्नु भयो होइन। बारी चाहिँ अब पहिला त देखिएको सबै बारीमा अब खेती लगाइन्थ्यो के अरे, अहिले त बाँझो भयो। बर्खाको टाइम भएर होला सबै हरियाली हरियाली देखियो, नत्र त यो सबै उजाड देखिन्थ्यो हिउँदा भएको भए होइन, माटो र ढुङ्गा मात्रै। अझै बर्खाको भएर सबै हरियाली नै हरियाली देखिरहेछ होइन। ठिक छ। अनि अरू त के छ र, अब एउटा कुरा सोध्नु पऱ्यो क्या, यो सुन्तला यहाँ फल्ला कि नफल्ला ल भन्नुहोस् त साथीहरू, यो सुन्तला फल्छ कि नै यहाँ कमेन्ट गर्नुहोस् है। यहाँ सुन्तला छ, त्यहाँ पनि छ, उता पनि छ, यो गरामा तिनवटा सुन्तला रहेछ होइन। अनि हाम्रो चाहिँ यहाँ यो रुखभन्दा उतापट्टि पनि घरहरू छ, त्यो चाहिँ गइनँ म, मलाई जान अल्छी लाग्यो। अनि यता फेरि अलैँची है साथीहरू, अलैँची, यो अलैँची हो, यसमा चाहिँ अलैँची, तलतिर चाहिँ बेसार, अलैँची र बेसार। यस अङ्कलहरूले चाहिँ अलैँची लाउनु भयो रहेछ, राम्रै हो त्यो पनि होइन, के के हो र। ल हेर्नुहोस् हाम्रो गाउँ, यहाँबाट चाहिँ लगभग लगभग पुरै देखिन्छ कि घरहरू, माथितिरको 5, 6, 7वटा घर मात्रै देखिन्न गाउँभरिको, नत्र यहाँबाट चाहिँ यसरी हेर्दाखेरि सर हेर्दाखेरि गाउँको पुरै घर देखिन्छ है साथीहरू। अनि हजुरको गाउँघरतिर कति हुनुहुन्छ हौ मान्छेहरू, कमेन्ट गर्न नबिर्सनु होला। त्यो माथिको डाँडो चाहिँ, त्यो डाँडो चाहिँ त्यो टावरको डाँडो हो होइन, त्यो टावर छ। यता पर चाहिँ हाम्रो घरहरू हो, देखिएछ है। यो चाहिँ हाम्रो मन्दिर भइहाल्यो कल्याणको। यता चाहिँ त्यहाँ एउटा घर छ, बारी भइहाल्यो, त्यो बारी सबै कोदो रोपिसक्नु भएको छ। यता चाहिँ दुईवटा घर, तिनवटा घर है। यस्तो छ क्या अहिलेको अवस्था गाउँतिर। घरहरू छ अब, तर सबै खाली खाली जस्तै छ, सबै घरमा मान्छे हुनुहुन्न, तर पनि केही भएन, मान्छे नभए नि रमाइलो चाहिँ छ है गाउँघरमा रमाइलो रमाइलो। अनि साथीहरू, यो चाहिँ अकबरे हो कि डल्ले हो थाहा छैन मलाई, टन्नै रहेछ है यहाँ चाहिँ, सरर हेर्न पर्यो ल। गाउँतिर डुल्न नआएको थुप्रै भएछ कि, सबै घर खुर्सानी चाहिँ छ्यालब्याल फलिसकेछ, देख्न सक्नुहुन्छ, पुरै खुर्सानी खुर्सानी रहेछ क्या यहाँ त। ठिक छ, अब अर्का खुर्सानी टिप्न भएन, तर हाल्छ है खुर्सानी चाहिँ। यस्तो छ गाउँघरतिर। खुर्सानी लभरहरू कमेन्ट गरौँ है, खुर्सानी कतिको मनपर्छ। मलाई चाहिँ खासै मनपर्दैन, पिरो भएर। हजुरलाई मनपर्छ भने कमेन्ट बिलो है त साथीहरू। आजको दिन चाहिँ यस्तै भयो साथीहरू होइन, खासै त्यस्तो केही इन्ट्रेस्टिङ भएन। गाउँघरतिर गाउँ घुमाइहालेँ हजुरहरूलाई, गाउँ कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। अनि अब चाहिँ म घरतिर जानुपर्ने भयो कि, किनभने यस्तो छ आकाशको अवस्था होइन, कुन बेला पानी पर्ने हो थाहा छैन। बरु पानी पर्नुभन्दा पहिल्यै घर गयो भने त सुरक्षित बस्न पाइन्छ नि त। ल म चाहिँ घर जान्छु, अब घर पुगेपछि भेटौँला है त। हेर्नुहोस् यो गरामा कोदो यस्तो भइसक्यो, यता यस्तो छ, तर पाक्ने चाहिँ सँगसँगै हो कि होइन। यसमा अलिक छिटो पाक्छ होला हौ, यो ठुल्ठुलो भइसक्यो नि त, उठिसक्यो, यो उठेकै होइन। गाउँघरमा कोदो रोपेर नि सबैले लगभग लगभग सिद्धायो गाँठे रोपाइसक्यो है कोदोको, सकभग सकभग होइन कि लगभग। सबैले छिटो काम सकेर घरै बसौँ भने जस्तो छ। ठिक छ, अब के गर्नु त, सबैको आफ्नो आफ्नो सोच भइहाल्छ, त्यही अनुसार चल्नुहुन्छ सबैजना। अनि अब एउटा कुरो देखाउँदैछु है, हजुरलाई थाहा छ कि नै, ल हेर्नुहोस् त, यो के हो, यो के हो साथीहरू? ल कतिलाई थाहा छ, कतिजनाले खानुभएछ यो, खानुहुने जतिले कमेन्ट गर्नु होला है। ल हेर्नुहोस् यस्तो छ है, यो के हो त? थाहा हुनेले खानु हुनेले कमेन्ट गर्न नबिर्सिनु होला है त। अरू भने त्यस्तै हो, गाउँघरतिर यस्तो नि पाइन्छ क्या अर्ग्यानिक चिजहरू। ल मैले आज हजुरहरूलाई मेरो गाउँ डुलाएँ, मेरो गाउँ डुलाएँ भन्नाले भिडियो मार्फत गाउँहरू देखाएँ, गाउँको घरहरू देखाएँ, के कस्तो छ गाउँघरको अवस्था हजुरहरूलाई देखाउने प्रयास गरेँ। कतिको सफल भए थाहा भएन। हजुरहरूलाई हाम्रो गाउँ कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है त। अनि यति भन्दै आजको लागि मेरो भ्लग यहीँ एन्ड हुन्छ। अब नेक्स्ट भ्लग के को बारेमा आउनेछ त्यो पछि थाहा नै पाउनुहुनेछ। ल आजको लागि भ्लग यहीँ हुन्छ। सबैजनालाई बाई बाई, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हर हर महादेव।